ल हेलो गाइस, आज चाहिँ म अफ रोडको लागि चाहिँ जाँदैछु होइन। यो चाहिँ तल चाहिँ नौखोला छ होइन। नौखोला यसो गरेर माथि करिब करिब 4-5 किलोमिटर म माथि लान्छु। र अब यसको चाहिँ सस्पेन्सर पनि एडजस्टेबल छ होइन। यसलाई म पुरै लुजमा राख्छु, दुइटै लुजमा, यहाँ यो पनि यो लुजमा राख्छु होइन। अनि यो लुजमा राखिदिएँ, यतापट्टिको पनि पुरै माइनसमा राखिदिएँ। अनि यसको यहाँ पनि छ क्या सस्पेन्सन, पछाडिको सस्पेन्सन पनि म लुजमा राखिदिन्छु ल। यहाँनिर हुन्छ यसको, यहाँ देख्नु सक्नुहुन्छ यो प्लस र माइनसको छ, पुरै सफ्टमा राखिदिन्छु मैले है। ल पुरै पुरै सफ्टमा छ। अब राइड एक्सपिरियन्स त गर्नु मिल्दैन किनकि मैले गोप्रो बोकिनँ अब, तर म पर पुगेपछि यसको रिजल्ट म भन्छु है त। ल आज चाहिँ अफ रोड एक्सपिरियन्सको लागि नक्कु खोलाको छेउछेउ कोरिडोरै कोरिडोर छु होइन। रोड चाहिँ यस्तो छ। अनि लगभग म यहाँ तल नखीपोटदेखि 10-12 किलोमिटरभन्दा माथि नै आइपुगिसकेको छु होला। जहाँसम्म लाग्छ योभन्दा माथि चाहिँ यो चापागाउँ हुनुपर्छ है। यो चापागाउँ भरे हेरौँ, यो चापागाउँ हुनुपर्छ। चापागाउँ आसपास आइपुगिसकेको छु। अब फेरि म मेरो बाटो चाहिँ अगाडि, यात्रा चाहिँ अगाडि हुन्छ है। चराहरू पनि छ यहाँनिर ठ्याक्क, यहाँ बकुला, यहाँ छ बकुलाहरू पनि टन्न छन् होइन। ओके, यात्रा अब अगाडि जान्छ है त। ल देखौ न गाइस, देखौ न भने जस्तै है। हेर्नु न है, यो चाहिँ नौखोला हो कि निकै माथि। अब यहाँदेखि माथि अब पहाड मात्रै आउँछ होइन। धेरै नै माथि आइपुगिसकेको छु। अनि यहाँ हेर्नु न कस्तो मजाको हरियाली होइन। अनि यहाँ चाहिँ लहराहरू पनि छ क्या, मजाको लहराहरू छ। अनि खोला हेर्नु न, यो नौखोला कति सफा के। अब यहीँ तल तल मात्रै हो, एकदम फोहोर भन्ने चाहिँ होइन। आज चाहिँ अब एडभेन्चर बाइक यसो अफ रोड कुदाम भनेर चाहिँ अब मैले फर्स्ट टाइम हो यो यति माथिसम्म आएको है। एकदमै मजा भइरहेछ क्या। अब त्यही माथि मैले यो बाइकको सस्पेन्सन पनि एकदमै लोमा राखेको छु होइन। अनि पछाडिको पनि मैले लोमा राखेको छु यो पनि। अनि यो दुइटै सस्पेन्सन चाहिँ मैले लोमा राखेकोले यस्तो मजा आउँछ क्या, लुचिक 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 हुन्छ नि। यस्तो अफरोडहरू त अफरोड जस्तै फिल नहुँदो रहेछ क्या, यति मजा आइरहेछ। अब फर्किनु पनि मन लागेको छैन क्या। हुन त यता चाहिँ अनौकान्त ठाउँ छ होइन, अलिकति डर डर लाग्दैछ, के होला कसो होला भन्ने खालको छ। अलिक अँध्यारो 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 पनि छ है, जङ्गलको बिचमा छु। तर पनि म जान्छु, के हुँदो रहेछ कस्तो रहेछ अगाडिपट्टि है। ल अब म अगाडि गएँ त। अब म यति धेरै माथि आइपुगिसकेको छु होइन, यहाँ तलबाट आएको हो म। अब यो सायद यो नौखोला यसरी माथि जान सक्छ हो। अनि अर्को पनि यहाँ के हो, एउटा खोला चाहिँ यता यहाँ पनि झर्ना पनि झरिराखेको छ होइन। तर नौखोला चाहिँ जहाँसम्म लाग्छ यही नै हो। अनि एक ठाउँ चाहिँ मैले अलिक हिलोमा कुल्चेँ कि, अनि त्यसले गर्दाखेरि त्यो हिलो चाहिँ पखाल्छु ल नौखोलामा। अनि नौखोलामा पखालेर म अगाडि बढ्छु। कस्तो नराम्रो देख्यो हिलो लाएर। नौखोला तर यहाँ त सफाइ छ। ओके ल, त्यति हो, धेरै आनन्द भयो। ओके ल, कतिजनाले बाइकको सोध्नुहुन्छ क्या, बाइकको हाइट। अब म अग्लो चाहिँ अल्गो छ है यो बाइक, हेर्न सक्नुहुन्छ है, एकदमै अल्गो छ। अलिक होचो मान्छेलाई चाहिँ गाह्रै हुन्छ यो बाइक चलाउनको लागि। तपाईँ एटलिस्ट केही नभए नि म 5-10लाई पनि अलिकति एक्सट्रिम अफरोडमा अलिक गाह्रो पर्छ भनेपछि अब तपाईँ 5'7" 5'8" भन्दा मुनिको लागि चाहिँ अझै गाह्रो पर्न सक्छ। अनि अरूले के सोध्नु भएको छ भने माइलेजको कुरा सोध्नु भएको छ। यो बाइकको माइलेज चाहिँ सिटी एरियामा चाहिँ तपाईँको लगभग 14 किलोमिटर पर लिटर दिन्छ है, किनकि यो त 400 सिसी हो नि त, त्यसले गर्दा माइलेज अलिक कम छ। हाइवेमा त म ठ्याक्कै 24 दिन्छ ल, 24-25को रेन्जमा हाइवेमा यसले चाहिँ यसको माइलेज चाहिँ यति छ है। अनि कतिजना चाहिँ मलाई सर्भिसिङ कस्ट पनि सोध्नु भएको छ। सर्भिसिङ कस्ट चाहिँ अब मैले अहिलेसम्म कति दुईवटा तिनवटा गरेँ होइन। अब दुईवटा तिनवटामा चाहिँ अब त्यति धेरै, किनकि अहिले फ्री सर्भिसिङ छ नि त। अब अलिकति पछि आउँछ होला बिल त अलिकति, अहिलेसम्म त त्यस्तो धेरै आएको छैन, ए 3-4 हजार, 3 हजारको आसपासमा आइरहेको छ है अहिले चाहिँ। ल, किनकि अहिलेसम्म पार्ट्सहरू कुनै पनि फेर्नुपर्ने भएको छैन नि त, जस्ट इन्जिन ओइल मात्रै हो त्यो छ है। यस्तो वेदर दामी छ हेर्नु न, यस्तो दामी छ। यो ठाउँ चाहिँ अब कुन ठाउँ हो ठ्याक्कै थाहा भएन है। ल ल, अहिले चाहिँ म ललितपुरको लगभग लगभग अन्तिम, यो उपत्यकाको अन्तिम यो चाहिँ पहाड सुरु हुन्छ होइन। यहाँ चाहिँ म यहाँ लेलेमा आइपुगिसकेको छु। अनि यहाँ चाहिँ मन्दिर पनि रहेछ, अनि यहाँ एउटा सानो सफा खोल्सा रहेछ। मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइम हो है, अब साँझ साँझ परिसकेको अवस्था छ होइन। अनि अब अफ रोडबाट अहिले चाहिँ एकदमै रोड राम्रो रोडमा चाहिँ आइपुगिसकेको छु। र अब म यहाँदेखि यो चाहिँ बस पार्क रहेछ, यहाँदेखि अब लगभग उता चाहिँ अब पिच रोड छैन है। अब यहाँ अलिकति माथिसम्म गएर चाहिँ अब म फेरि फर्किन्छु। जस्ट अनप्लान टुर कहिलेकाहीँ मजै हुन्छ। यसो यसो यो मन्दिर सन्दिर हेरेर म एकपल्ट यसो घुमेर चाहिँ म फर्किन्छु है त। ओके, मन्दिर चाहिँ यो भित्र हो है। अहिले चाहिँ म यो लेलेको बस पार्कमा, अनि यो मन्दिर मेरो पछाडि चाहिँ मन्दिर छ होइन, अनि यहाँ आएको छु। अनि यो चाहिँ अब भ्यालीको अन्तिम गाउँ भन्दा हुन्छ। यहाँदेखि पछाडि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पहाड हो कि, यो ललितपुर साइड पर्छ होइन लेले चाहिँ। अनि यति स्वच्छ हावा छ, अनि पानी पनि हेर्नु यस्तो सफा पानी छ होइन है। वा, कस्तो रमाइलो लाग्यो मलाई त यहाँ आउनु। अनि एकदम रिफ्रेस फिल भइरहेको छ। जताततै हरियाली हरियाली माथि हेर्न सक्नुहुन्छ, सल्लाहको जङ्गल छ। अनि यतातिर हेर्नु, यता पनि जङ्गल छ होइन। कस्तो रमाइलो लाग्यो कि यत्तिकै आज अनप्लानमा आएको है। यता चाहिँ बस पार्क हो, यो तपाईँ देख्न सक्नुहुन्छ मन्दिर छ। अनि बाइक चाहिँ ऊ पर रोड पारि पर देख्दैन होला होइन, पर चाहिँ मैले पार्किङ गरेर राखिरहेको छु। अब म घर फर्किन्छु। जस्ट मजा रमाइलो भयो। अहिले चाहिँ म यो लेलेबाट काठमाडौँ भ्याली नियाल्दैछु। अनि म चाहिँ यहाँबाट एयरपोर्ट देखाउन गइरहेको छु। ल ल, जुम गरी गरी एयरपोर्ट कतातिर छ होला, यताबाट देखिरहेको एयरपोर्ट चाहिँ अलिकति यतातिर, यतातिर, ए यहाँ रहेछ एयरपोर्ट है यो चाहिँ। के हल्लो ल, एउटा प्लेन उड्नु लागेको जस्तो छ। के के हो यो? ल, लेलेबाट देखिएको दृश्य है यो चाहिँ। ओके, ल यस्तो छ, यतातिर यस्तो छ है। अब म घर फर्किँदैछु है। हाम्रो घर चाहिँ यतातिर पर्छ, ए कतातिर जस्ट यो साइडतिर पर्छ। ल लागेको। अब यो चाहिँ सुनाकोटी फुटबल ग्राउन्ड हो है। आज चाहिँ म झन्डै झन्डै 7 वर्ष, 5, 6, 7 वर्ष पछाडि यहाँ ग्राउन्डमा आएँ। यहाँ चाहिँ करिब करिब म 2008-9देखि लगभग 17-18सम्म खेलेँ क्या। अनि लट अफ मेमोरिज छ यो ग्राउन्डमा होइन। यो ग्राउन्डको कुनै पनि पार्ट छैन होला मैले नखेलेको ठाउँ। त्यतिखेर यो चाहिँ थिएन है, यो बार थिएन, यो पोलहरू थिएन होइन। अनि यो अब यो के भन्छ यो यसरी चाहिँ बिरुवाहरू रोपेको थिएन। यो पार्ट पनि खेल्यो, टन्नै खेल्यो। अनि जस अहिले धेरै नै विकास भइसकेको रहेछ। अब फुटबल त अब अझै पनि खेल्न त मन लाग्छ, तर पनि अलिकति एङ्कलले गर्दाखेरि नखेलेको 2 वर्ष भयो। यहाँ आउँदाखेरि चाहिँ पुरानो यादहरू चाहिँ आएर चाहिँ मैले यो भिडियो बनाउँदैछु है। ल, एकदमै रमाइलो छ, भाइ बहिनीहरू मजाले खेल्दैछन्, गफ गर्दै पनि बस्दैछन्। यस्तो छ ल।